हाइवेहरूमा रातको समयमा सवारी चालकहरूले भोग्नुभएको एकदमै डरलाग्दो र भयानक घटनाहरू त पहिलेदेखि नै सुन्दै आइरहेका छौँ। यस्ता घटनाहरूमा प्राय एउटी रहस्यमयी सुन्दरी युवती कहीँ जानको निम्ति लिफ्ट माग्छिन्। उनी यति मनमोहक हुन्छ कि सायद नै कसैले उनीलाई अस्वीकार गर्न सक्छ, तर जसले उसलाई आफ्नो गाडीमा लिफ्ट दिन्छ त्यसको नतिजा एकदमै भयानक हुने गर्दछ र कतिको त ज्यान समेत पनि जान सक्छ। आजको श्रृङ्खलामा यस्तै एउटा रहस्यमयी सडक जहाँ मध्यरातमा एउटी एकदमै डरलाग्दी किचकन्डीले बाटो ढुकेर बस्ने र प्राय एक्लो र कमजोर मानिसहरूलाई आफ्नो शिकार बनाउने गरेको एकदमै कहाली लाग्दो घटना लिएर हजुरहरूमाझ फेरि पनि म उपस्थित भइसकेको छु। साथीहरू, स्वागत छ हजुरहरूलाई टेल डिटेलको अर्को एउटा भयानक श्रृङ्खलामा। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र पत्यारिला घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा पत्रचार गर्न सक्नुहुनेछ। हामी हजुरहरूले भोगेका ती डरलाग्दा घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नै महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। मेरो नाम प्रितम श्रेष्ठ हो। म अहिले 28 वर्षको भएँ र हाल कुपन्डोलमा बस्छु। सानैदेखि मलाई भूतप्रेतको घटना सुन्न एकदमै मजा लागेर आउँथ्यो। विशेष गरी किचकन्डीको घटना र कथाहरू त मैले एकदमै धेरै सुन्दै आइरहेको थिएँ। हाम्रो अङ्कलहरू राति राति अबेर घर फर्किँदा बाटोमा किचकन्डी भेट हुन्थ्यो भन्दै सुनाउनुहुन्थ्यो। त्यसैले अरू भूत प्रेतहरूमा विश्वास नलागे नि मलाई किचकन्डी हिँड्छन् भन्ने कुरामा चाहिँ पहिलेदेखि नै विश्वास लाग्थ्यो। तर मैले कहिल्यै सोचेको थिइनँ कि एक दिन मैले किचकन्डीलाई यसरी प्रत्यक्ष नै देख्नेछु। यो घटना आजभन्दा लगभग 1.5-2 वर्ष अगाडि हाम्रो जीवनमा घटेको एकदमै कहाली लाग्दो घटना हो। जति बेला हामी तीनजना साथी आलोक, मुकेश र म हन्टिङ गर्न गएका थियौँ। मलाई अझै नै याद छ, त्यो शनिबारको दिन थियो। दसैँ आउने क्रममा नै थियो। 3-4 दिनदेखि टन्टलापुर घाम लागेपछि आज बल्ल अलि बादल लागेर शीतल शीतल भइराखेको थियो। त्यसैले बिहानको खानासाना खाएर हामी दिउँसो लगभग 11:30 बजेतिर लाग्यौँ हन्टिङ हान्न हाम्रो गन्तव्यतर्फ। मुकेशको र आलोक दुईजनाको बाइक थियो। म चाहिँ आलोकको बाइकमा बसेको थिएँ। त्यसमा मलाई अलिकति कम्फर्ट फिल लाग्थ्यो। आज मौसम पनि लङ राइडको लागि पर्फेक्ट थियो। त्यसैले हामी आनन्दले बाटोमा रोकिँदै चिया चुरोट पिउँदै गइरहेका थियौँ। त्यसैले नि हामी अलि ढिला लगभग 3 बजेतिर हाम्रो गन्तव्यमा पुग्यौँ। आज शनिबार भएर नि होला, त्यहाँ चिनेको दाईहरूसँग नि भेटघाट भयो। गर्मीले चुर भएर दाईहरू चिसो बियर पिउँदै हुनुहुँदो रहेछ। हामीलाई पनि अफर गर्नुभयो। मलाई आएको बात थिएन, त्यसैले लिएर पिएँ। मुकेश र आलोक चाहिँ बाइक चलाउनुपर्छ भनेर नास्ती गर्दै थिए। दाईको पालो नि, ए नाथे एउटा बियर त पिसाबमै हराइहाल्छ नि भाइ भन्दै कर गर्नुभयो। त्यसैले उनीहरूले एक एउटा बियर पिए र मैले चाहिँ 3वटा। दाईहरूसँग बसेर खाँदै र रमाइलो गर्दै गर्दा समय बितेको पत्तै भएन। घडी हेर्दा त बेलुकाको 6:30 बजिसकेछ। आकाश नि गड्याङगुडुङ गरेर पानी पर्ला जस्तो भइरहेको थियो। त्यसैले ढिला गरे झरीमा रुझिने डरले हामी त्यहाँबाट दाईहरूसँग बिदा मागेर घरतिर फर्कियौँ। तर यति सजिलै कहाँ, सायद त्यस दिन हाम्रो खप्परमा नै त्यस किचकन्डीलाई भेट्न लेखिएको रहेछ। किनकि बाटोमा आउँदा आउँदै एक्कासी एकदमै ठुलो हुरी बतास चलेर पानी पर्न थाल्यो। आलोकले रेनकोट बोकेको रहेछ, तर मुकेश पनि रित्तै थियो। त्यसैले हामी रोडको एका कुनामा साइड लागेर ओत लागेर बस्यौँ। धेरै बेर त्यहाँ बस्दा पनि झरी रोकिँदै रोकिएन र झन् ठुलो हुरी चल्न थाल्यो। त्यसैले हामीले बरु रोडमा उभिनुभन्दा कतै बसेर चिया चुरोट पिउँदै गरौँ अनि झरी रोकिएपछि जाउँला भनेर प्लान बनायौँ। त्यति बेलासम्म बेलुकाको 7 बजिसकेको थियो। त्यसपछि त्यता नजिकै कता चाहिँ चिया चुरोट पिउन मिल्ने ठाउँ छ भन्दै आलोक र म खोज्न निस्कियौँ। अलिकति 2 मिनट तल पुग्ने बित्तिकै हाम्रो आँखा एउटा होटल तथा गेस्ट हाउसमा गयो र हामी त्यहीँ बसेर मुकेशलाई कल गरेर बोलायौँ। केही बेरपछि मुकेश पनि हल्का भिजेरै भए पनि त्यहाँ आयो र हामीले त्यहाँ चिया चुरोट र एउटा हुक्का मगाएर पिउन थाल्यौँ। त्यसपछि त झन् ठुलो हुरी बतास र झरी दर्किन थाल्यो। होटल खोज्दै आएको ठिकै भएछ भन्दै हामीले त्यहाँ छोइला र सेकुवा पनि मगाएर आरामले खान थाल्यौँ। तर समय बित्दा बित्दै कति बेला 9 बजिसकेछ थाहै भएन। घर जान ढिला भइसकेको थियो। पानी रोकिने सम्भावना थिएन। त्यसैले हामीले आज त्यही गेस्ट हाउसमा नै बसेर बरु भोलि बिहानैतिर घर फर्किनु पर्ला भन्ने विचार गऱ्यौँ र त्यहाँको दाइलाई कुरा गरेर रुम र खानाको लागि भन्यौँ। लगभग आधा घन्टापछि खाना पनि आयो र अब चाहिँ हामीले हुक्का सुक्का थन्काएर खाना खान थाल्यौँ र ड्रिङ्क्स चाहिँ रुममा नै लगेर आरामले पिउने भन्ने हाम्रो योजना थियो। तर खाना खाएर हामीले आरामले एउटा चुरोट मात्र के सल्काएका थियौँ। हुरी बतास र झरी त एक्कासी रोकिन थाल्यो। त्यसपछि मुकेशले कुरा निकाल्यो कि होटेलमा बस्नुभन्दा त बरु मेरो घरमा नै जाऊँ न यार, पानी पनि रोकिसक्यो, अब त बाटो खाली छ क्यारे, 1 घन्टामा त पुगिहालिन्छ नि। मलाई नि मुकेशको कुरा ठिकै लाग्यो। त्यसैले मैले बाहिर निस्किएर आकाश हेरेँ, सफा नै थियो। अब त पानी पनि पर्दैन होला जस्तो लाग्यो। त्यसैले मैले नि जाने भए गइहालौँ न त भने। तर आलोकलाई चाहिँ त्यो गेस्ट हाउसको दाइले फेरि के सोच्ने हो भन्ने चिन्ता परेको रहेछ। ठ्याक्कै त्यति नै बेला त्यो दाइ पनि हामीलाई अरू के चाहिन्छ कि भनेर सोध्न त्यहाँ आउनुभयो। त्यही मौकामा मुकेशले नि, दाइ अब पानी पनि रोकियो, हामीले त घरै फर्किने पो विचार गऱ्यौँ त, त्यो रुम परेन है दाइ, सरी ल भन्यो। त्यो दाइको अनुहार अलि अँध्यारो देखियो, तर नि उहाँले हामीलाई भइहाल्छ नि भाइ, त्यस्तो केही फरक पर्दैन, तर उहाँले तरमा अलि ठुलै पज लिनुभएको थियो। त्यो तरले हामीलाई अलि असहज बनाएको जस्तो महसुस भयो। त्यसपछि हामीले दाइलाई सोध्यौँ, के तर दाइ? त्यसपछि दाइले जे भन्नुभयो त्यसले त हामीलाई एकैछिन त खङ्रङ्गै बनायो। दाइले भन्नुभयो कि तर भाइहरूलाई के ढाँट्नु, यो हाइवेतिर त अचेल राति राति एउटा किचकन्डी पो डुल्छ त, राति आउने जाने मान्छेहरूलाई त हैरान नै पारेकी छिरे भन्ने सुनेको छु है, त्यसैले अलि विचार गर्नु नि। यति भन्दै दाइ त्यहाँबाट जानुभयो। दाइको कुरा सुनेर हामीले एक अर्काको मुख हेऱ्यौँ। त्यसै बेला मुकेशले भन्यो, भर्खर त 10:15 बजिरहेछ, के आउला र किचकन्डी, कि केटाहरूलाई डर लाग्यो? आलोकले नै डर नलागेको बताउँदै, यो गेस्ट हाउसको दाइले पक्कै रुम बिकाउनुलाई त्यस्तो भनेको होला यार भन्यो। मलाई नि त्यस्तै लाग्यो। हामी सबैलाई यस्तै लाग्यो कि त्यो दाइले पक्कै पनि डर देखाएर हामीलाई रुम बिकाउन खोजेको होला। यस्तै सोचेर हामी त्यहाँबाट उठ्यौँ र बिल तिर्न गयौँ, जुन सायद हाम्रो गल्तीको सुरुवात भन्दै थियो। रातको समय थियो। हामी बाइकमा गइरहेका थियौँ। सिमसिम पानी परिरहेको थियो। केटाहरू आफ्नै पाराले बाइक चलाइरहेका थिए। मुकेश अघि गइरहेको थियो भने हामी मुकेशको पछि पछि थियौँ। त्यसै बेला मैले आलोकलाई अलि स्पिड कुदान यार, यसरी त कहिले घर पुग्ने भनेर उस्काएँ। त्यसपछि आलोकले नि बाइक बटार्न सुरु गर्यो र मुकेशलाई नि टपेर अगाडि बढ्यो। यो देखेर मुकेशले नि बटार्दै हामीलाई टप्न खोज्यो, तर आलोकले उसलाई मौका नै दिएन र उसलाई छोडेर हामी धेरै टाढा पुग्यौँ। ऊ पनि पछि पछि बाइक बटार्दै आउँदै थियो। हामी मुकेशको बिल्ला गर्दै अघि बढ्यौँ र एउटा घुम्ती पार गऱ्यौँ। हामीले त्यस्तो स्पिड कुदाएको पनि होइन, तर 1-2 मिनटसम्म पनि मुकेश अझै आइपुगेन। हामीलाई अचम्म लाग्यो र हामीले बिस्तारै कुदाउँदै उसको प्रतीक्षा गऱ्यौँ, तर अझै नै मुकेश आइपुगेन। अब हामीलाई हल्का डर लाग्यो, यस्तो पानी परेको बेला कतै त्यसको बाइक चिप्लिएर त एक्सिडेन्ट भएन। त्यसैले हामीले बाइक रोकेर एकछिन त्यसलाई त्यहीँ कुर्यौँ र अझै पनि त्यो नआएपछि अब त भएन यार, बाइक नै फर्काएर हेरेर आउनु पर्यो भन्दै हामी बाइक फर्काउन मात्र के लागेका थियौँ, परबाट मुकेश देखा पर्यो। अब हामी अलिकति ढुक्क भयौँ। मुकेश एकदमै बिस्तारै बाइक चलाएर आइरहेको थियो। हामीले उसलाई एकैछिन कुर्यौँ र अगाडि बढ्यौँ। मुकेशले बाइक यति बिस्तारै चलाइरहेको थियो कि ऊ हाम्रो नजिक पनि आइरहेको थिएन। यो देखेर हामीलाई अचम्म लागेर आयो र हामीले उसलाई पर्खियौँ। तर जब मुकेश हाम्रो नजिक आइपुग्यो र हामीले उसलाई राम्रोसँग हेऱ्यौँ, तब त हामी त एकदमै अचम्ममा पऱ्यौँ, किनकि अहिले त बाइकमा मुकेश एक्लै नभएर उसको पछाडि एउटी केटी पनि थिइन्। यो देखेर हामी त छक्क परेर एकअर्काको मुख हेऱ्यौँ। त्यो केटीले रातो लुगा लगाएकी थिए र हेर्दा पनि एकदम राम्री देखिन्थे। उनीहरू थोरै हाम्रो नजिक आइपुगेपछि हामी नि बिस्तारै कुदाउँदै अघि बढ्यौँ। आलोक पनि घरिघरि पछाडि फर्किँदै त्यो केटीलाई हेर्दै थियो। ऊ भन्दै थियो कि यति राम्री केटी त उसले पहिला कहिल्यै देखेको थिएन। त्यसपछि मात्र मैले नि राम्रोसँग निहालेँ केटीलाई। साँच्चै नै त्यो केटी यति राम्री थियो कि मलाई त त्यसले मोहनी नै लागेको जस्तो भयो र म त हेरेको हेरे भएँ। त्यसपछि आलोकले नि आफ्नो बाइक थोरै बिस्तारै कुदायो र हामी दुईवटा बाइक सँगसँगै बनाएर केटीलाई हेर्दै र मुकेशलाई के के भनेर जिस्क्याउँदै जाँदै थियौँ। तर त्यो मुकेश त मतलबै नगरी देखि नि नदेखे जस्तो गरेर नसुने जसरी सिधै अगाडि मात्र हेरेर बाइक कुदाइरहेको थियो। त्यसपछि आलोकले पनि
हेर न कति नै केटी राख्न पायो भनेर एटिट्युड देखाएको होला, ओइ गधा बोल्न
भन्यो, तर पनि कुनै प्रतिक्रिया आएन। उनीहरू हामी त्यहाँ छँदैछौँ जसरी मात्र सिधा अगाडि हेरेर गइरहेका थिए। एकछिन त हामीलाई मुकेशको त्यो पारा देखेर एकदमै रिस पनि उठेर आयो। रातको समयमा हामी दुइटै बाइक रोड ढाकेर सँगसँगै जाँदै थियौँ। एक्कासी अगाडिबाट एउटा टिप्पर आयो र त्यसलाई बाटो छोड्न आलोकले हाम्रो बाइक हल्का स्लो डाउन गरेर आफ्नो लेनतिर च्याप्यो। तर मुकेश पनि साइड पनि नदिकन मतलबै नगरी आफ्नै पाराले गुडाइरहेको थियो। यो देखेर आलोकले ठुल्ठुलो स्वरले कराउँदै उसलाई बोलायो, तर ऊ त बेवास्ता गरेर आफ्नै धुनमा चलाइरहेको थियो। यो देखेर आलोकले बाइकको स्पिड बढाएर उसको नजिकै पुर्याउन मात्र के लागेको थियो, एक्कासी च्याप्पै ब्रेक लाग्यो। म भने आत्तिँदै त्यो अगाडि गइरहेको मुकेशको बाइकतर्फ हेर्दै थिएँ। धन्न त्यो बाइक दुर्घटना हुनबाट अलिकतिले जोगियो। यदि टिप्परले हल्का साइड नछोडेको भए स्योर आज मुकेशको त त्यही नै अचार बन्थ्यो होला। टिप्परको मान्छेले भने हामीलाई मुख छाड्दै त्यहाँबाट गयो। यता आलोक भने बाइक नै स्टार्ट नगरिकन एक धुनले सिधै अगाडितर्फ मात्र हेरेर बसिरहेको थियो। मैले त्यसलाई चकचकाउँदै
छिटो हिँड्न
भनेको त त्यो त एक्कासी ठुलो स्वरले कराउँदै पो झस्कियो। मैले त्यसलाई सम्हालेँ र के भयो भन्दै सोधेँ। तब उसले भन्यो कि
मुकेशको बाइकमा बस्ने त्यो केटी होइन यार, त्यो त भूत पो रहेछ।
यति सुन्ने बित्तिकै मेरो त सातो गयो। मैले आत्तिँदै
होइन के भन्छ यो, तैँले कसरी थाहा पाइस्
भन्दै सोधेँ। त्यसपछि उसले भन्यो कि
त्यसले जब मलाई पछाडि फर्केर हेरी त्यसको अनुहार त पुरै रगतै रगत लागेको अनि आँखा त पुरै बाहिरै निस्किएको थियो यार, पुरै रक्त मुछ्यो अनुहार। यहाँ त तर्साउँदो रहेछ यार, यहाँ नबस्छौँ यार, यहाँ त तर्साउँदो रहेछ, जाउँ
भन्दै आत्तिँदै उसले बाइक स्टार्ट गर्यो। त्यसपछि मैले
त्यसो भए अब मुकेशलाई के गर्ने यार, त्यो त झन् त्यही केटीसँगै बाइकमा छ
भनेर सोधेँ। तर आलोक केही पनि बोलेन र उसले एकदमै स्पिडमा बाइक चलायो। अगाडि हेर्दै जाँदा हामीले अलि पर मुकेशको बाइक देख्यौँ। मुकेशको बाइक देख्न साथ आलोकले त स्पिड पो कम गर्न थाल्यो। मैले त्यसलाई
छिटो छिटो चला न यार
भने, तर उसले हात नै कामेर एक्सिलेटर नै बटार्नै नसकेको बतायो। त्यसपछि मैले छट म चलाउँछु भन्दै बाइक लिएँ र तुफान कुदाएँ। मनमा हल्का डर त लागेको थियो मेरो, तर म आलोक जति पनि डराएको थिइनँ। हामी फेरि मुकेशको बाइकको नजिक पुग्यौँ, तर आलोकले भने जस्तो त्यो केटीको हुलिया त्यस्तो केही भयानक देखिनँ मैले। त्यसैले अब हामी तिनीहरूको नजिकै पुग्न मात्र के लागेका थियौँ। तब पो मलाई अघि नै त्यो गेस्ट हाउसमा त्यो दाइले भनेको कुरा याद आयो।
तर भाइहरूलाई के ढाँट्नु, यो हाइवेतिर त अचेल राति राति एउटा किचकन्डी पो डुल्छ त। राति आउने जाने मान्छेहरूलाई त हैरान नै पारेकी छिरे भन्ने सुनेको छु है, त्यसैले अलि विचार गर्नु नि।
यो कुरा याद आउने बित्तिकै मैले झट्टै त्यसको खुट्टातर्फ हेरेको त म त खङ्ग्रङ्गै पो भएँ। अब त सातो जाने पालो मेरो थियो, किनकि नभन्दै त्यो केटीको खुट्टा त पछाडितर्फ फर्किएको थियो। त्यसपछि त मैले के बाइक चलाउन सक्नु, मेरो त ज्यान पुरै चिसो भएर हात गोडा नै लगलगी काम्न थाल्यो र मैले आलोकलाई पनि यो कुरा बताएँ। त्यसपछि उसले पनि त्यो केटीको खुट्टातर्फ हेरेर बल्ल थाहा पायो कि त्यो केटी त अरू केही नभएर एउटी किचकन्डी पो रहेछ। अब उसले नि मलाई त्यो होटेलको दाइले भनेको कुरा त साँचो पो रहेछ त यार, अब के गर्ने भन्दै आत्तिन थाल्यो। मैले नि खै के गर्ने के गर्ने यार, अब भागौँ भने पनि मुकेश पनि त्यहीसँग बाइकमा छ, फेरि त्यसलाई छोडेर जान नि मिल्दैन, नभागौँ भने मुकेशसँगै हामी सबैको एकै चियान होला जस्तो छ, के गर्ने के गर्ने यार, मैले त सोच्नै सकिनँ
भनेर आलोकलाई भने। हामी मुकेशको नजिक पनि जान सकिरहेका थिएनौँ र त्यसलाई छोडेर भाग्न नि सकिरहेका थिएनौँ। हामी मात्र कमजोर मुटु लिएर एकदमै काम्दै र डराउँदै त्यसलाई पछ्याइरहेका थियौँ। मलाई मनमा नै डर लागिरहेको थियो कि अब त्यसले मुकेशलाई कहाँ लग्छ होला, के गर्छ होला, मुकेशलाई त्यो किचकन्डी हो भनेर थाहा छ कि छैन होला, यस्तै यस्तै कुरा मेरो मनमा खेल्दै थियो। त्यसैबीच फेरि त्यहाँ रोडमा अर्को एउटा नाइट बस देखा पर्यो। त्यो नाइट बस उताबाट पत्तिँदै आउँदै थियो भने मुकेशको बाइक चाहिँ बिचबाट त्यो बससँग ठोकिन्छ नै जसरी अगाडि बढिरहेको थियो। हामीलाई थाहा थिएन कि मुकेश किन यस्तो गरिरहेको थियो। अब त हामीले आफूलाई रोक्नै सकेनौँ र बाइकको स्पिड बढाउँदै मुकेश मुकेश भन्दै चिच्याउन थाल्यौँ। तर पनि मुकेशले रोक्दै रोकेन, ऊ सिधै बसलाई नै हान्न गयो। बस पनि हर्न बजाउँदै बाटो छोड्न चेतावनी दिइरहेको थियो, तर मुकेशले पनि ब्रेक नलगाइकन सिधै अगाडि बढिरह्यो र हेर्दा हेर्दै मुकेशको बाइक गएर सिधै बसमा ठोकियो। मुकेशको बाइक बसमा ठोकिएर दुर्घटना हुने बित्तिकै एक्कासी त्यो किचकन्डी त कहाँ गायब भई कहाँ, त्यो त त्यहाँ थिँदै थिएन। बसबाट मान्छेहरू निस्के, हामी पनि अगाडि गएर बाइक रोक्यौँ र मुकेशलाई उठायौँ। बसको मान्छेहरू हामीलाई जाँड खाएर बाइक चलाउँदैछस् कि क्या हो, ब्रेक लगाएको गाडी पनि देखिनस्, आएर सिधै ठोक्दिस् भन्दै हामीमाथि खनिँदै थिए। त्यसै समय बिस्तारै बिस्तारै मुकेशको होस आयो। सबैजना मिलेर उसलाई सम्हाल्दै साइडमा लग्यौँ र आखिर के भयो, त होसमा थिइस् कि बेहोसमा भनेर सोध्यौँ। तब उसले उसँग के घटना घट्यो भन्ने कुरा एक एक गर्दै हामीलाई बतायो। जब हामीले उसलाई त्यहाँ मोड्नेर नै छोडेर आयौँ, ऊ स्पिडमा बाइक कुदाउँदै आइरहेको थियो। तर त्यसै समय उसले त्यहाँ एउटा एकदमै राम्री केटीलाई रोडको साइडमा नै बसेर लिफ्ट मागिरहेको पो देखेछ। उसले नि त्यो केटीको अगाडि बाइक रोकेछ। बाइक रोक्ने बित्तिकै त्यो केटीले नि,
हेर्नुहोस् न दाइ, एकैछिन ओर्लिएको मात्र थिएँ, मलाई त मेरो बसले नै छोडेर अलपत्र पारिदियो, मलाई त्यहाँ बससम्म पुर्याइदिनुहोस् न आग्रह गरी।
भनेर
अनि मुकेशले नि
कहाँसम्म जानुपर्ने हो तपाईँलाई? म त्यहीसम्म पुर्याइदिइहाल्छु नि
भनेछ। केटीले नि
मेरो घर त टाढा छ दाइ, जाने हो त
भनेर सोधेछ। मुकेशले नि ठट्टा गर्दै
भइहाल्छ नि, लाने भए त गइहाल्छ नि, बरु छिटो भन्नुहोस् न, मेरो साथीहरू कहाँ पुगिसक्यो होला नि
भन्दै त्यो केटीलाई बाइकमा हालेछ र बाइक कुदाउन थालेछ। उनीहरू आरामले कुरा गर्दै आउँदै थिए रे। त्यसै बेला मुकेशलाई एक्कासी कस्तो चिसो चिसो हुन थालेछ। उसले याद गरेछ कि त्यो केटीको ज्यान त एकदमै चिसो थियो रे। त्यसपछि उसले त्यो केटीलाई
होइन तपाईँ त अघि झरीमा खुब रुझ्नु भएछ क्या हो, ज्यान त कस्तो चिसो चिसो छ त
भन्दै सोधेछ। त्यसपछि त्यो केटीले नि आफ्नो ओठ बिस्तारै मुकेशको कानतर्फ ल्याएर अब केही बेरमा त पनि म जस्तै चिसो हुन्छस् भनेर त्यसको चिसो हत्केला मुकेशको काँधमा राखिछे। त्यसपछि त मुकेशलाई एक्कासी आफ्नो शरीर नै पुरै जमेको जस्तो महसुस भयो रे। त्यसपछि बिस्तारै बिस्तारै उसले त आफ्नो आँखा सामु कुहिरो छाएको जस्तो मधुरो मधुरो देख्न थालेछ। र त्यसपछि के भयो उसलाई केही पनि थाहा छैन रे। ऊ त पुरै बेहोसी जस्तै भएको कुरा उसले हामीलाई बतायो। मुकेशले यी सब डरलाग्दो घटना सुनाएपछि त्यहाँ त सबैको अनुहारमा बाह्र बस्न थाल्यो। कतिजना त डराएर सिधै बसभित्र भागे। हामीले त्यो केटीको खुट्टा उल्टोतर्फ फर्केको समेत देखेको र मुकेशले नि त्यसको अनुहार त एकदमै भयानक रहेको बतायो। यो सुनेर ड्राइभर दाइले नि यहाँ बेला बेलामा यस्तो डरलाग्दो घटना घटिरहने गर्छ भन्दै आफूसँग घटेको त्यस्तै एकदमै भयानक घटना सुनाउनु भयो। त्यसैले आजकल गाडीमा चुरा र सिन्दुर राखेर हिँड्न थालेको र त्यहाँदेखि खासै कहिलेकाहीँ तिनीहरूलाई देखिहाले पनि तिनीहरूले त्यस्तो छल नगर्ने गरेको बताउनु भयो। त्यसपछि रात एकदमै चिप्पिसकेको थियो। त्यसैले त्यहाँ सबैजना मिलेर छलफल गरेपछि गाडीको अगाडिको किचिएको भाग बनाउनलाई हल्का पैसा दिने कुरो भयो र हामीले उनीहरूलाई केही रकम दिएर त्यहाँबाट पठाइदियौँ। उनीहरू पनि हामीलाई राम्रोसँग जानुहोस्, आफ्नो ख्याल राख्नुहोस्, विचार गर्नुहोस् है, यो बाटो त एकदमै खतरनाक छ नि भन्दै सम्झाउँदै आफ्नो बाटो लागे। त्यसपछि मैले मुकेशको अवस्था हेरेँ र घडी हेरेँ। रातको 12 समेत बजिसकेको थियो। त्यो ड्राइभरहरूले भने जस्तो राति राति यस्तो खतरनाक बाटोमा नहिँडौँ मलाई लागिरहेको थियो। त्यसैले मैले तिनीहरूलाई भने,
राति राति यस्तो खतरनाक बाटोमा नहिँडौँ यार, जे पनि हुनसक्छ, बरु आज कतै होटलमा बसौँ र भोलि बिहानै घर जाउँ।
तर आलोक यति डराएको थियो कि ऊ त
होइन होइन सिधै घर जाउँ यार, अब त मलाई यतातिर होटलमा पनि बस्न डर लागिरहेछ, म त आफ्नै घर जान्छु
भन्न थाल्यो। त्यसपछि ठिकै छ भन्दै मुकेशलाई बाइक पछाडि राखेर मैले बाइक चलाएँ र त्यहाँदेखि हामी सँगसँगै एकचोटि पनि नछुटिकन बेगले बाइक हुर्क्याएर आलोकको घरसम्म आइ नै पुग्यौँ। त्यसपछि उसले आज त्यहीँ बस्न आग्रह गर्यो। रातको 1:30 बजिसकेको थियो। त्यसैले त्यो रात हामी त्यहीँ आलोककोमा नै बस्यौँ। भोलिपल्ट हामी तिनजनालाई नै हनहन्ती ज्वरो आउन थाल्यो। आलोक र म त तैतै हल्का भई नि उठ्न सक्थ्यौँ, तर मुकेश त पुरै थला नै पर्यो। तर गाली खाने डरले उसले बुबा आमालाई त्यो घटनाको बारेमा केही पनि भनेन। सुरुमा त उसको बुबा आमाले नि पानीमा भिजेर यस्तो भएको होला भन्नुभएको थियो, तर त्यसपछिका प्रत्येक रात ऊ सपनामा एकदमै ऐठन परेर तर्सिने, एकदमै ठुल्ठुलो स्वरले चिच्याउने गरेको कारण उसको आमाले एकचोटि उसलाई देखाउनको लागि उसकै घर छेउकै एउटा
उमाकान्त बाजेकोमा लग्नुभयो। त्यहाँ लग्ने बित्तिकै उमाकान्त बाजेले त मुकेशले भोगेको त्यो सबै डरलाग्दो किचकन्डीको घटना एक एक गर्दै सुनाइदिनु भएछ। उहाँले भन्नुभयो कि
यसलाई त एउटा बाटो टुकेर बस्ने एकदमै खतरनाक किचकन्डीले पो छोएको रहेछ त। त्यो केटीको धेरै पहिला त्यो ठाउँमा नै सडक दुर्घटनामा मृत्यु भएको रहेछ र त्यसको हातमा अझैसम्म नि त्यहाँ भड्किरहेको रहेछ। त्यसैले सधैँ मध्यरातमा त्यो किचकन्डी त्यहाँ बाटो ढुकेर बस्ती रहेछ। त्यस रात पनि त्यो त्यसरी नै बाटो ढुकेर बस्दा यसलाई एक्लै आइरहेको देखेर यसले यसलाई छल्न खोजेकी रहेछ। तर यसको दिन नपुगेको हुनाले यसलाई केही भएन, नत्र त त्यसले यसलाई पनि आफूसँग नै लिएर जान खोजेकी रहेछ
भनेर बाजेले भन्नुभयो। यो सुनेर त मुकेशको मम्मीको त सातो नै गएछ। त्यसपछि बाजेले
धेरै आत्तिनु पर्दैन, म भएको ठाउँमा आएकी छेउ, एक दुईचोटि फुकेपछि ठिक भइहाल्छ
भन्नुभएछ। र त्यसपछि उमाकान्त बाजेले झारफुक गरिदिएपछि मुकेशलाई बिस्तारै बिस्तारै ठिक हुँदै गएछ। आजकल पनि हामी भेट हुँदा राति राति त्यही डरलाग्दो घटनाको बारेमा कुरा गर्ने गर्छौँ। यदि त्यस रात मरेको भए त यो पनि भूत भएर हामीलाई तर्साउन आउँथ्यो होला यार भन्दै मुकेशलाई जिस्काउँछौँ। तर त्यहाँदेखि मलाई साँच्चै नै थाहा भयो कि किचकन्डी भनेको कहानीमा मात्रै होइन, वास्तविक जीवनमा पनि साँच्चै नै हुँदो रहेछ। पहिला त मलाई किचकन्डीको घटना सुन्न एकदमै मजा लाग्थ्यो, तर आजकल त किचकन्डी भन्ने बित्तिकै मलाई त त्यही डरलाग्दो घटनाको याद आउँछ र मुटु नै काम्न थाल्छ। झन् आलोकको हालत त के भयो होला, झन् उसले त त्यसको त्यस्तो डरलाग्दो अनुहार समेत देखेछ। कस्तो थियो होला त्यो किचकन्डीको रगतै रगतले भरिएको डरलाग्दो विक्षिप्त अनुहार। आज सोच्दा पनि मेरो त ज्यानै सिरिङ्ग भएर आउँछ।